Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
व्यवस्थापकीय कमजोरी र गुणस्तरीय शिक्षाको अभावमा विद्यार्थी संख्या कम हुँदै गएपछि देशभरका ४०० भन्दा बढी सामुदायिक क्याम्पस बन्द हुने अवस्थामा पुगेका छन्। राजनीतिक दबाबमा बिना नक्साङ्कन आफ्नै गाउँठाउँमा क्याम्पस खोल्ने होडबाजीले पनि विद्यार्थी अभाव भई धेरै क्याम्पस बन्द हुने अवस्थामा पुगेका हुन्।
आम जनताका छोराछोरीलाई गुणस्तरीय शिक्षा दिने उद्देश्यले 2048 सालमा स्थापित भक्तपुरको सानोथिमी स्थित आदर्श बहुमुखी क्याम्पसमा अहिले खासै विद्यार्थी छैनन्। कुनै बेला विद्यार्थीको चाप थेगी नसक्नुहुने यस क्याम्पसमा अहिले नियमित आउने विद्यार्थी 50 भन्दा कम छन्। नाम बहुमुखी क्याम्पस भए पनि अहिले बीबीएस मात्र पढाइ हुन्छ। 17 जना शिक्षक कर्मचारीलाई तलब खुवाउन समेत धौधौ छ।
बन्द हुने अवस्थामा दैनिक जस्तो शिक्षकहरूलाई राखेर अब यस्तो अवस्था छ हाम्रो, कसरी जाने के गर्ने भन्ने कुरामा छौँ। हामीले हाम्रो क्षेत्रमा हो यो क्याम्पस रहोस् भनेर नै हामीले चाहिँ के भने स्वयंसेवक जस्तै गरेर पढाइदिइराखेको छ। हामीले मोटर भाडाको समेत उहाँहरूलाई दिने अवस्थामा छैनौँ हामी।
विश्वविद्यालय अनुदान आयोगका अनुसार देशभर 1277 क्याम्पसमध्ये 350 क्याम्पसमा 50 जना भन्दा कम विद्यार्थी छन्। 100 भन्दा कम विद्यार्थी हुने क्याम्पस नै 100 छन्। बिना नक्साङ्कन राजनीतिक दबाब र लहरमा क्याम्पस खोल्ने प्रवृत्तिले धेरै क्याम्पस विद्यार्थीविहीन हुँदै गएका हुन्।
विश्वविद्यालयहरूले देशमा कहाँ कतिवटा क्याम्पसहरू चाहिन्छ भनेर त्यसको नक्साङ्कन गर्नु पर्यो, म्यापिङ गर्नु पर्यो। त्यहाँको जनसङ्ख्यालाई हेरेर, त्यहाँको भूगोललाई हेरेर, त्यहाँको विद्यार्थी सङ्ख्या कति हुनसक्छ भनेर, त्यहाँको चाहिँ कुन विषयमा पढाउन उपयुक्त छ भनेर त्यो नक्साङ्कनको अभावमा, म्यापिङको अभावमा, पोलिटिकल फोर्सको चाहिँ राजनीतिक चाहिँ दबावका आधारमा केही व्यक्तिहरू मिलेर क्याम्पस खोल्ने जुन फेसन छ त्यो पसल खोल्ने फेसन हो। त्यस कारणले गर्दा यसलाई निष्क्रिय बनाउनु पर्दछ र आज विश्वविद्यालयहरूको त्यही तहले भइरहेको छ।
आयोगका अनुसार विशेष अनुदानका लागि हिमाली र पहाडी जिल्लाका क्याम्पसमा 50, तराईमा 75 र काठमाडौँ उपत्यकाका क्याम्पसमा 100 न्यूनतम विद्यार्थी हुनुपर्ने मापदण्ड छ। विद्यार्थी कम भएका कारण करिब 150 क्याम्पसको अनुदान कटौती गरिएको छ। सरकारले उच्च शिक्षामा हरेक वर्ष 10 अर्ब भन्दा बढी लगानी गरे पनि 70% लगानी खेर गइरहेको छ।
रूपबाट पनि सुधार गर्नु पर्यो, त्यस्तै शिक्षकहरूको नियुक्तिहरूमा पनि सुधार गर्नु पर्यो। यी कुराहरू आएनन् भने त विश्वविद्यालयका क्याम्पसहरू चल्न गाह्रो छ भोलिको दिनमा। विज्ञानतिर करिब करिब 30% छ हाम्रो एचिभमेन्ट, साधारण शिक्षातर्फ 25 देखि 28% सम्म जम्मा छ। यो हिसाबले हाम्रो राज्यको 30% 70% लगानी त खेर गइरहेछ।
विद्यार्थी न्यून भई धेरै क्याम्पसहरू चल्न नसक्ने अवस्थामा पुगेपछि विश्वविद्यालयले क्याम्पस समायोजनको नयाँ नीति अङ्गीकार गर्नुपर्ने विज्ञहरूको सुझाव छ। व्यवस्थापकीय सुधार गरी उच्च शिक्षालाई प्रतिस्पर्धी र गुणस्तरीय नबनाउने हो भने सामुदायिक क्याम्पसको अवधारणा नै असफल हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी, मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।